नमस्कार, कार्यक्रम समालोचनामा स्वागत छ। म सुभाष रिसाल। यो दशैं तिहार यो बिचको ग्याप भन्ने बित्तिकै अथवा भनौँ एक हिसाबले चाहिँ जाडो महिना चाहिँ अब सुरु भयो है भन्ने बित्तिकै नेपालमा सबैभन्दा बढी पर्यटकको चाप सुरु हुन्छ। त्यो भनेको आन्तरिक पर्यटक पनि सँगसँगै बाह्य पर्यटक पनि। प्रायतः मान्छेहरू कतिपय अब घुमघामका लागि हुनसक्छ, अब त्यो पनि कता घुम्ने भन्ने विषयमा त्यो ट्रेकिङ हाइकिङदेखि लिएर नेपालमा जति पनि रहेका पुरातात्विक भवनहरू छन् अथवा भनौँ धरोहरहरू छन्, सँगसँगै धार्मिक क्षेत्रहरू छन्, ती धार्मिक क्षेत्र र पुरातात्विक क्षेत्रहरू घुमघामका लागि पनि पर्यटकको चाप यही समयमा बढ्ने गर्छ। त्यति मात्रै होइन, प्रायतः विद्यालयहरूले आफ्नो विद्यार्थीहरूलाई चाहिँ शैक्षिक भ्रमणमा लाने त्यो सिजन पनि यही नै हो र ती बाहेक अरू अरू कुराहरूमा पनि यो सिजन चाहिँ अब पर्यटन क्षेत्र बिस्तारै उदाउने अथवा भनौँ पर्यटकहरू अलि बढी देखिने सिजन हो भनेर हामीले अनुमान सजिलै लगाउन सक्छौँ। र हामी यही सिजनमा अहिले भाद्र 23 गते जुन आन्दोलन भयो र भाद्र 24 गते जसरी चाहिँ देशका विभिन्न निकायहरू ध्वस्त भए, त्यही बिचमा चाहिँ होटेल क्षेत्र सँगसँगै पर्यटन क्षेत्र पनि त्यसबाट अछुतो रहन सकेन। त्यहाँ पनि उति नै हिसाबले क्षतिहरू भएका छन् र त्यो क्षतिका बावजुद पनि अहिलेका लागि चाहिँ पर्यटन क्षेत्र कस्तो छ, सँगसँगै कसरी उकास्न सकिन्छ र अहिले पर्यटकहरू नेपाल आउँदै गर्दाखेरि चाहिँ के के कुराहरूमा चाहिँ कस्ता कस्ता क्षेत्रहरूमा चाहिँ पर्यटकको अलि बढी मोह छ, हामी यी र यस्तै विषयमा कुराकानी गर्छौँ र हामीसँग हुनुहुन्छ Nepal Association of Tours and Travel एजेन्ट्सका secretary विष्णु पाण्डे sir. म उहाँलाई स्वागत गर्छु। नमस्ते सर, सन्चै हुनुहुन्छ?
धन्यवाद सर, एकदम ठिकै छु।
सुरु गर्दाखेरि नै अब यहाँहरूले आफैले पनि अनुमान गर्दाखेरि हामीले सिजन जब अथवा भनौँ मौसमी रोजगार भनेर पनि व्याख्या गर्ने गर्छौँ पर्यटन क्षेत्रलाई। अबको टाइम यो दशैं तिहार बिचको टाइम र जाडो महिनामा चाहिँ सबैभन्दा बढी पर्यटक हुने कारणहरू नेपालमा के के हुन् र कस्ता खालका पर्यटकहरू अलि बढी हुन्छन्?
धन्यवाद सुभाषजी। अब मूलतः हामीसित चारवटा सिजन छ। चारवटा सिजनमा अब बर्खा सकिने बित्तिकै जुन यो सिजन चाहिँ वेदरको हिसाबले मुख्यतः चाहे त्यो साहसिक होस् चाहे पिलग्रिमेज टुरिज्म होस्, हरेक हिसाबले नेपालमा वेदरको हिसाबले अत्यन्त राम्रो मानिनेछ एउटा कुरा। अर्को तपाईँको डिसेम्बर जनवरी फेब्रुअरी भनेको तपाईँको जाडोयाम भयो। जाडोयाममा हिमालमा अथवा चाहिँ हाम्रा प्राय गन्तव्यहरूमा अलिकति चिसो बढी हुने, त्यो कारणले गर्दा त्यो अलिकति अफ सिजन मानिन्थ्यो। भनेपछि सेप्टेम्बर अक्टोबर नोभेम्बर र मार्च अप्रिल मे, यो एक वर्षमा 6 महिनालाई चाहिँ हामीले सिजन मान्थ्यौँ। अब यो सिजनमा अलिकति बढी चापाचाप हुने, किनभने मौसमको कारणले गर्दा बाह्य पर्यटन आउने साहसिकको लागि र तपाईँको विभिन्न फेस्टिभलको भ्याकेसन जुन छ विदेशमा अथवा हाम्रो छिमेकी मुलुकमा र आन्तरिक पर्यटन पनि, जस्तो हामी काठमाडौँमा होस् चाहे काठमाडौँ नजिकैको गन्तव्य होस्, पोखरा चितवन, चाहे त्यो ट्रेकिङ होस्, अहिले पछिल्लो अवस्थामा नेपालीहरू पनि ट्रेकिङ जाने धेरै जाने ट्रेकिङ जाने चाहिँ देखिया छ। अनि अथवा चाहिँ त्यो मुस्ताङ होस्, मुक्तिनाथ होस्, डोल्पो होस्, रारा होस्, आन्तरिकको पनि चाप बढ्ने र बाह्य पर्यटक पनि, विदेशी पर्यटकको पनि यही समयमा हुने। मुख्यतः नेपालीको लागि बिदा र पर्फेक्ट वेदर, वेदर चाहिँ एकदम पर्फेक्ट हुने, स्काई क्लियर हुने, माउन्टेनहरू भिजिबिलिटी राम्रो हुने, यी कारणले गर्दाखेरिमा यो राम्रो सिजन मानिन्थ्यो। तर अहिले यो रिसेन्ट यो जेन्जी प्रोटेस्टको कारणले गर्दाखेरिमा अब सेफ्टी थ्रेटको कारणले गर्दा धेरै तपाईँको चाहिँ नि बुकिङहरू क्यान्सल गरिएको, किनभने मान्छे घुम्न किन जान्छ भन्दाखेरिमा सिम्पली तरिकाले हामीले हेर्दाखेरिमा उनीहरूसँग अप्सन्स हुन्छ विदेशीहरूसँग। अब त्यो अप्सनमा अलिकति सुरक्षित भएन भने त्यो अप्सन अरू कुनै देशको लागि डाइभर्ट गरेर उनीहरू घुम्न चाहिँ जाने तर अरू देशमा जाने त्यो छ। अनि अर्को कुरा चाहिँ नेपाली, अब यो हाम्रो मूलतः हामीसँग अलिकति धेरै तपाईँको चाहिने जनसङ्ख्या भनेको चाहे त्यो थायी अथवा अस्थायी गरेर काठमाडौँमा विभिन्न जागिर अथवा जब बिजनेस व्यापारको कारणले गर्दाखेरिमा आउने र अब यो दसैँको बेलामा र दसैँ तिहारको बिचमा पनि अलिकति कता कता मनमा चाहिँ त्यो यो चाहिँ सुरक्षित हुँदैन कि घर छोडेर जानलाई, अथवा चाहिँ घरमा पनि प्यारेन्ट्सहरूले यङहरूलाई चाहिँ नजानुहोस् यो बेलामा के पनि हुनसक्छ भन्ने खालको त्यो कता कता चाहिँ त्यो भएको कारणले तपाईँको आन्तरिक र बाह्य दुवै पर्यटनले यसलाई चाहिँ नि चाहे त्यो ट्राभल एन्ड टुर्समा चाहिँ जुन हाम्रो भेहिकलहरू प्रोभाइड गर्छौँ, फ्लाइटको कुराहरू भयो, होटेलको चाहिँ नि अकोमोडेसनहरू कुरामा चाहिँ सबैतिर एकदमै चाहिँ नि यो अफ सिजन जस्तै खालको फिलिङ एउटा चाहिँ नि यो सिजनै आएन यसपालि त भन्ने खालको कुरा चाहिँ त्यो आएको छ। किनभने हामीले सर्भिस प्रोभाइड गर्दै गर्दाखेरिमा दुई चारवटा डेटहरू यो बेलामा फेस्टिभलको बेलामा एकैचोटि चाप भएर हामीले ब्ल्याकआउट भन्थ्यौँ कि होटेलमा रुम पनि नपाउने भनेकोमा, समयमा गाडी नपाइने, फ्लाइट टिकट नपाइने। अब यो कुराहरू चाहिँ यसपालि चाहिँ त्यो कुनै पनि भोग्न परेन, किनभने व्यवसाय एकदमै चाहिँ नि को चाप एकदमै कम भएको त्यो छ। त्यस कारणले गर्दाखेरिमा अब अहिले यो जुन हाम्रो जुन प्रक्षेपण गरेका थियौँ बाह्य पर्यटकको कुरा गर्दाखेरिमा विदेशी पर्यटकहरू जुन यो वर्षमा हामीले अघिल्लो वर्षभन्दा अलिकति बढी बढाएर 12 लाख 13 लाख चाहिँ पुग्छ कि भन्ने एउटा जुन आशा थियो, त्यो आशामा पनि अलिकति चाहिँ नि तुषारोपण पनि आएको छ। चाहिँ
नेपालमा आउने पर्यटकहरू चाहिँ जस्तो सबैभन्दा बढी चाहिँ कुन क्षेत्रलाई टार्गेट गरेर आउँछन्? जस्तो धार्मिक पर्यटन अलिकति बढी छ कि साहसिक अलि बढी छ कि बढीको हिसाबले चाहिँ कुन कुन क्षेत्रहरूमा चाहिँ अलिक बढी फोकस हुन्छ?
सङ्ख्यात्मक हिसाबले त हामी कहाँ लिजर टुरिज्म नै बढी हो। लिजर जुन चाहिँ नि, किनभने यसमा दुईवटा कुरा छ। सङ्ख्याको हिसाबले चाहिँ नि घुम्नको लागि काठमाडौँ, पोखरा, चितवन यो यहाँको कल्चर, हेरिटेज, नेचरहरूलाई एक्सपिरियन्स गर्नको लागि जुन आउँछन् त्यो चाहिँ अलिकति एल्डरली पिपुलहरू पनि अलिकति बढी चाहिँ घुम्ने एउटा हुन्छ नि त, एउटा समय आफूले जिन्दगीभरि दुःख गरिसकेपछि घुम्न जाउँ भन्ने खालको जुन कल्चर हुन्छ र त्यो लिजर टुर। अनि प्लस हाम्रो छिमेकी मुलुकको चाहिँ नि यो चाइनिजहरू, इन्डियनहरू, बङ्गलादेशीहरू यिनीहरू पनि अथवा एसियन मुलुकहरू पनि अलिकति लिजरली चाहिँ बढी आउने, किनभने फ्लाइटको चाहिँ सर्ट डिस्टेन्स पनि भयो। र सङ्ख्याको हिसाबले चाहिँ नि तपाईँको राउन्ड the इयरको हिसाब गर्दाखेरिमा चाहिँ लिजर टुरिज्म नै हो। अनि त्यसपछि चाहिँ मेरो बुझाइमा पिलग्रिमेज र साहसिकमा उस्तै उस्तै हो सङ्ख्याको हिसाबले चाहिने। तर अब अहिलेको यो मार्च, अप्रिल, मे र यो चाहिँ नि सेप्टेम्बर, अक्टोबर, नोभेम्बर चाहिँ यसलाई चाहिँ खासमा अझै बढी साहसिक पर्यटक चाहिँ बढी आउने देखिन्थ्यो। तर सङ्ख्या अरू बेलामा चाहिँ थ्रु आउट इयर चाहिँ तपाईँको लिजर टुरिज्म नै बढी हुन्छ, जुन घुम्नको प्लेजरको लागि आउने।
जस्तो जेन्जी प्रोटेस्टले अथवा भनौँ भदौ 23 गते 24 गते जस्तो खालको माहौल सृजना भयो, हिल्टन होटलमै पनि आगो लाग्यो, त्यस पछाडि पर्यटकहरूको रेस्पोन्स चाहिँ तपाईँहरूले कस्तो पाउनुहुन्छ?
हजुर हजुर
जस्तो अहिले बुकिङ क्यान्सल भयो भनेर भन्दै गर्दा तपाईँहरूलाई पनि पक्कै कल त आउँछ र त्यो मध्ये केही केही त हजुरले पनि इन्टरटेन गर्नुहुन्छ होला।
हजुर।
यस्तोमा चाहिँ पर्यटकहरूको मेजर कन्सर्न चाहिँ के भइरहेछ अहिले नेपाल घुम्न आउने सन्दर्भमा चाहिँ?
एउटा कुरा यो पालि चाहिँ यसमा चाहिँ म थोरै अर्को तरिकाले तपाईँलाई चाहिँ के बताउन चाहेँ भने हामीले इभन मेरै चाहिँ नि यो 12-15 वर्षको चाहिँ यो टुरिज्म करियरमा पनि तपाईँको चाहिँ नि धेरैवटा दुई तिनवटा कुराहरू भोगेर आइयो। जस्तो 62-63को आन्दोलन, जब म भर्खर सुरुवाती उमेर चरणमा थिएँ त्यति बेलाको आन्दोलन भयो, त्यसपछि अर्थक्वेक गयो, अर्थक्वेकपछि कोभिड भयो, अरू त्यसपछि पनि स्टेबल भएन आन्दोलनहरू यताउता हुने, बन्द हडताल त्यो देखि नै रहने। त्यो हुँदाहुँदै पनि नेपाल एज अ शान्ति क्षेत्र हो, नेपालका मान्छेहरूलाई हामी त अतिथि देव भन्छौँ, गडलाई चाहिँ नि अब गेस्टलाई गड मान्छौँ, हामी हिंसक छैनौँ भन्ने खालको एउटा ओल्ड मेसेज थियो क्या सर। यसमा चाहिँ अब अहिलेको यो दुई दिनको चाहिँ प्रोटेस्टले सबैभन्दा समस्या चाहिँ तपाईँको नेपालीलाई पनि नेपाली यति धेरै उग्र, यति धेरै चाहिँ नि हिंसक पनि बन्न सक्छ कि त्यो त्यस कारणले गर्दा एज अ होल पर्सेप्सनमा चाहिँ अलिकति चाहिँ परिवर्तन आएको एउटा कुरा छ। यसलाई चाहिँ यो हामीलाई सबैभन्दा ठुलो क्षति भनेको as a Nepali as a चाहिँ मा यो चाहिँ अलिकति ठुलो क्षति लाग्छ मलाई। किनभने जसले अहिले हामीले इन्टरनल तपाईँको पोलिटिक्समा कसले के गर्यो, यसले त्यसले जेन्जीले गर्यो, अरू गयो, घुसपिट जेसुकै भन्छौँ हामीले, तर नेपाली त नेपाली हो नि त, बाहिरबाट आएर गर्यो त भन्ने त छैन, जे गरे पनि नेपालीले गर्यो। अब यो चाहिँ नि त्यस कारणले गर्दा त्यो एउटा मुख्य क्षति हो। र अर्को कुरा चाहिँ अब यो जुन हिल्टन होटेल तपाईँको जुन जल्यो थियो त्यसको भिडियोहरू बाहिर भाइरल भए, त्यो अन्तर्राष्ट्रिय चेन होटल थियो, अलिकति प्रख्यात विश्व प्रख्यात चेन होटल हिल्टन भनेपछि लग्जरी टुरिज्मको लागि होइन, एउटा ब्रान्ड नै उनीहरूको चाहिँ नि ठुलो ब्रान्ड होइन। अब त्यो हिल्टन होटलको जुन फोटो आयो, हिल्टन लेखिएको फोटो आधा जलेको त्यो छ नि, त्यसले चाहिँ एउटा सुरक्षाको कुरा चाहिँ नेपालमा भयो। अर्को कुरो अब यो जुन भयो नि यसपछि मान्छेले ब्याक इन 10 इयर्समा हेर्दाखेरिमा विगतको यो 2-3 वर्षभन्दा पहिला चाहिँ नेपाल चाहिँ तपाईँको तरलतामा नै थियो, तपाईँको चाहिँ यसमा पोलिटिकल चाहिँ स्टेबल थिएन, बन्द हडताल सानोतिनो यताउता चाहिँ भइ नै राख्ने थियो।
अब त्यसपछि मान्छेहरू फ्ल्यासब्याक भए नम्बर दुईमा। तेस्रोमा चाहिँ यो विभिन्न देशले चाहिँ ट्राभल एडभाइजरीमै चाहिँ नि नेपाल चाहिँ अहिले नजानुहोस्, जे पनि हुनसक्छ भन्ने भयो। र घुम्न जाँदा लिजर प्लेजरको लागि, आनन्दको लागि जाँदाखेरिमा मान्छेले चाहिँ नि होइन अलिकति सुरक्षित ठाउँमा स्ट्रेस नलिने, किनभने 4-5 दिनको, 6 दिनको, 10 दिनको टुर बनाएर आइरहेछन्। आज काठमाडौँ आए, म भोलि पोखरा जान्छु, पर्सि ट्रेकिङ जान्छु भन्ला, अब भोलि पोखरा जान नपाउने अवस्था पनि आउनसक्छ, पर्सि हुनसक्छ। अनावश्यक hassle, stress, rearrangement of the planning, अनि त्यो चाहिँ नि गर्नको लागि पनि उनीहरूले चाहिँ सोच्न बाध्य हुने भयो। अब ठिक छ, नेपाल आउनै पर्छ, ट्रेकिङ जानै पर्छ, एभरेस्ट त म जाने नै हो भन्ने खालको मान्छेले पनि त्यसलाई पज अथवा चाहिँ नि पोस्ट गर्ने, के अरे पछिको लागि चाहिँ नि प्लानिङ गर्ने भए, अहिले नजाउँ भन्ने भए एउटा कुरा। र अर्को कुरा चाहिँ मैले तपाईँको अब यो क्यान्सलेसनको कुरामा जुन तपाईँले कुरा भन्नुभयो, तपाईँले नि क्यान्सल चाहिँ हामीले व्यापक मात्रामा जुन त्यो बेलामा, किन म चाहिँ अलिकति बढी भोल्युम बेसमा पनि काम गर्ने कारणले, माइस टुरिज्म गर्ने कारण, इन्डिया, बङ्गलादेश यताबाट अलिक धेरै भोल्युम ल्याउने कारणले लिजर टुरमा बढी फोकस भएको। त्यति बेलामा राम्रो क्यान्सलेसन आयो हाम्रो, एकदमै दुःख लाग्दै क्यान्सलेसन आयो। र ट्रेकिङको जुन हामी ट्रेकिङ पनि गर्छौँ र अरू साथीहरूसँग ट्रेकिङको कुरा गर्दाखेरिमा ट्रेकिङको क्यान्सलेसन अलिकति कम आएको हो कि भन्ने कुरा भयो, किनभने युरोप अमेरिकाका विदेशी पर्यटकहरूले अथवा ट्रेकिङको प्लानिङ गर्नेहरूले चाहिँ 6 महिना 1 वर्ष अगाडि प्लानिङ गर्छन्। अब यसको असर 2026मा पनि देखिन्छ कि भन्ने एउटा चाहिँ नि अलिकति त्रास पनि छ फेरि हामीलाई। र तेस्रो कुरा होटेलमा जुन हामीले डेली चाहिँ नि होटेलकोसँग चाहिँ नि सेल्सका अथवा चाहिँ होटेलका म्यानेजरहरूसँग जुन हामीले इन्टरेक्ट गरेर हुन्छौँ, 4 स्टार 5 स्टार होटेलका लग्जरी गेस्ट चाहिँ अहिले लगभग तपाईँको धेरै मात्रामा शून्य नै भन्दा पनि हुन्छ। तपाईँको 3 स्टार अथवा बजेट ट्राभलरहरू चाहिँ बरु अलिअलि चाहिँ त्यति असर नपरेको होटेलमा, 5 स्टार होटेलहरू अलिकति लग्जरी प्रोपर्टिजहरूमा चाहिँ अत्यधिक असर परेको चाहिँ नि अहिलेको अवस्था त्यो छ अहिले।
अनि यो सबै हुँदै गर्दाखेरि चाहिँ सरकारले कहिल्यै पनि पर्यटन क्षेत्र पनि धराशायी भएको छ है, पर्यटन क्षेत्रलाई पनि उकास्नुपर्छ भनेर कुनै पनि खालको पहल भएको अथवा तपाईँहरू बिचमा छलफल भएको अथवा तपाईँहरू आफैले केही पहल गरेको त्यस्तो केही छ?
अब अहिले त अब यो चुनावी सरकार, सङ्क्रमणकालमा बनेको सरकार होइन, धेरै चुनौतीहरू पनि छन्। अब सरकारले नै गरेन भन्दाखेरिमा पनि अब गर्नु त पर्ने भयो होइन। अहिले हाम्रो नागरिक उड्डयन तथा पर्यटन मन्त्री पनि नियुक्त भइसकेको अवस्था छैन बिचमा एक महिनामा। र अर्को कुरा तपाईँको तर हामीसित टुरिज्म बोर्डले चाहिँ, नेपाल टुरिज्म बोर्डले चाहिँ सिचुएसन अपडेट नेपाल now भनेर अनि विभिन्न यो हाम्रो हेरिटेज साइटहरूको, काठमाडौँको युनेस्को वर्ल्ड हेरिटेज साइट्सको, पोखराका यी सबै क्षेत्रहरूमा लाइभ नै अपडेट गराएर जुन त्यो 8 र 9 पछि 1-2 दिनपछि चाहिँ नि त्यो सुरु गर्यो पहिला चाहिँ नि होइन, नेपाल now campaign अनि लाइभ क्याम्पेन पनि उनीहरूको फेसबुक पेजमा अनि इन्स्टाग्राममा। त्यसले यो के छ त अहिलेको लाइभ सिचुएसन के थियो, किनभने हाम्रो त 7 र 8मा, सरी 8 र 9मा, सेप्टेम्बर 8 र 9मा जुन त्यो भयो, 10मा एकदम चाहिने के हो ने के हुने भयो, 11 12 पछि त लगभग नर्मल भइसकेको थियो नि त होइन।
Don't come Nepal भनेरै सुरु भयो।
त्यसमा चाहिँ नि त्यस कारणले त्यसले चाहिँ एउटा कुरा चाहिँ अब त्यो चाहिँ अथोराइज्ड चाहिँ नि गभर्मेन्टको बडीले चाहिँ त्यसरी आउँदाखेरिमा लै नेपालमा त यो पनि छ है भन्ने खालको कुराले अलिकति चाहिँ नि केही मात्रामा त्यो चाहिँ एउटा सराहनीय काम हो भनेर भन्छु मैले। तर अझै गर्नुपर्ने कामहरू धेरै नै छन्। तपाईँको अब कसरी जाने त, किनभने यो अरू बेलाको अर्थक्वेक अथवा अरू कुना चाहिँ नि कोभिडहरू अरू अरू कुराको ग्लोबल क्राइसिसको कुराहरू भन्दा यो अलिकति फरक परिस्थितिको भएको कारणले
मुख्यतः मान्छेहरू सेक्योर्ड नै भएनन्, अब उनीहरूलाई होइन नेपालभित्र तिमीहरूको सुरक्षा छ भनेर जताउने नै कसरी भन्ने प्रश्न भयो।
हो। अब त्यसमा एउटा दुईवटा दुई तिनवटा उपायहरू जुन हामीले सोचेको उपायहरू के गर्नुपर्छ भन्ने कुरा चाहिँ एउटा कुरा चाहिँ नि अब यो मार्केटिङको कुरामा टुरिज्म बोर्ड मार्केटिङको लागि बनाए बढी तपाईँको चाहिँ नि एउटा चाहिँ इन्फ्लुएन्सर जुन तपाईँको भ्लगरहरू, सोसियल इन्फ्लुएन्सरहरू, सेलिब्रिटिजहरू त्यो खालकोलाई लिएर आएर, किनभने एउटा विश्वास हुन्छ नि, हामीले कुनै पनि एउटा प्रोडक्टको एडभर्टाइजमा पनि सेलिब्रिटीहरूले एडभर्टाइज गरेर आउँछन्, किनभने त्यो विश्वास दिलाउनको लागि उनीहरू नन फेस भयो। एउटा उपाय त्यो चाहिँ निकट भविष्यमा गरिहाल्नुपर्छ भन्ने जस्तो लाग्छ मलाई होइन। त्यसले एउटा न्युज आउँछ। यसको लागि मैले उदाहरणमा चाहिँ नि जुन उचाइ भन्ने मुभी चाहिँ नि तपाईँको एभरेस्ट रिजनमा चाहिँ उनले नगए पनि, पुरै नगए पनि एभरेस्ट बेस क्याम्प ट्रेकिङ गएको भन्ने जुन मुभी बनेपछि ग्राफमै हेर्नुहोस् तपाईँको चाहिँ नि इन्डियन ट्रेकर्सहरू नेपालमा आउनु त वात्तै बढ्यो।
किनभने त्यो एउटा डेलिभरी कसरी भयो भन्ने भयो। अर्को कुरा चाहिँ तपाईँको चाहिँ नि ग्लोबल जर्नलिस्टहरू उनीहरूलाई पनि नेपालमा ल्याएर होइन, एउटा त्यो क्याम्पेन नै बनाएर होइन, देश देशको ल्याएर अनि फ्याम ट्रिप दिएर अथवा नेपालको लागि गरेर त्यति कुरा चाहिँ राज्यले होस्ट नै गरेर बरु होइन, टुरिज्म बोर्डले गरेर उनीहरूले चाहिँ नि एउटा चाहिँ नि भिडियोजहरू अथवा चाहिँ नि क्याम्पेन अथवा चाहिँ नि प्रोग्रामहरूमा जुन त्यो हुन्छ नि एउटा त्यो खालको कुराहरू देखाएर विदेशमा त्यो गरेर दुईवटा कुरामा नेपाल सुरक्षित छ है भन्ने खालको एउटा मेसेज दिन सक्यो भने हो। अर्को कुरा चाहिँ अब गुड गभर्नेन्सको चाहिँ नि अब गभर्मेन्टले चाहिँ अलिकति स्थायित्वको लागि अब यो ठ्याक्कै चाहिँ नि मार्च 6 तारिक सायद फागुन 21 भनेको मार्च 6 मै चुनाव भइदियो भने त धेरै ढुक्क हुन्थ्यो भन्ने खालको एउटा कुरा पनि छ हामीले। तर त्यो चुनाव हुनुभन्दा अगाडि केही समस्या पो हुन्छ कि, फेरि पनि आन्दोलन हडतालहरू हुन्छ कि भन्ने अर्को डर पनि छ हामीलाई। दुईवटा कुरा छ। यो बिचमा चाहिँ नि तपाईँको सरकारले चाहिँ नि सुरक्षाको प्रत्याभूति दिलाउने अनि त्यसपछि चाहिँ नि यो बाहिरको चाहिँ नि टुरिज्म बोर्डले अथवा चाहिँ मन्त्रालयसँग विभागसँग समन्वय गरेर तपाईँको सेलिब्रिटीहरूलाई अनि इन्फ्लुएन्सरहरूलाई जर्नलिस्टहरूलाई चाहिँ नेपालमा ल्याएर नेपाल सुरक्षित छ भन्ने खालको एउटा मेसेज चाहिँ दिन सक्यो भन्दाखेरिमा चाहिँ अलिकति चाँडै हाम्रो फेरि पर्यटनले फेरि गतिमा फर्काउन सकिन्थ्यो कि भन्ने कुरा भयो कि होइन भने त 2019 को डेटालाई चाहिँ नि म्याच गर्नलाई हामीले 2025 चाहिँ नि कुर्नु पर्यो। अब यो 25मा फेरि पनि यो हुने भयो, फेरि अर्को 2 वर्ष ब्याक हुने भयो, 2 वर्षपछि फेरि के हुने हो। यो पर्यटन चाहिँ फेरि तपाईँ एकदमै चाहिँ नि केही परिहाल्यो भने पनि सिधै असर गर्ने क्षेत्र हो। अब त्यसले गर्दाखेरिमा हामी जस्ता व्यवसायीहरू अथवा नयाँ व्यवसायीहरू जुन चाहिँ नि नेपालमै केही गर्छु भनेर चाहिँ नि जुन नयाँ इनोभेसन ल्याएर चाहे त्यो डिजिटल्ली IT क्षेत्रमा चाहिँ नि गरेर नेपाललाई चाहिँ नि अब गेस्ट लिएर आउनको लागि जुन अहिले यङ पुस्ताहरू हामी देख्छौँ कि हामीभन्दा नि पछिल्लो यङ पुस्ता, हामी त यङ पुस्ता भयौँ, हामीभन्दा नि पुस्ताहरूले जुन त्यो गरेर जेन्जी नै भनौँ एक्ज्याक्टली जेन्जी भाइ बहिनीहरूले जुन अब नेपालमै के गर्छु भन्ने खालको कुरालाई पनि पर्यटनको माध्यमबाट केही गर्छु भन्ने गर्दामा पनि त्यसलाई पनि असर पऱ्यो कि होइन।
जेन्जी नै भनौँ।
अनि त्यसले गर्दाखेरिमा सबैभन्दा ठुलो कुरो चाहिँ स्थायित्व चाहिँ अलिकति भइदियो भने हुन्छ भन्ने कुरा हो।
यसमै अब जस्तो थोरै तपाईँहरूले त ट्राभल एन्ड टुर्सको काम अलि बढी गर्नुहुन्छ, यसमा चाहिँ अर्को सोध्न मन लागिहालेको हल्का प्रमोसनको कुरा पनि होला।
हजुर हजुर।
जस्तो नेपालबाट चाहिँ बाहिर जाने घुम्न जाने अप्सन्सहरूमा तपाईँहरूले कतिको काम गर्नुहुन्छ? प्राय नेपालका मान्छेहरू कता कता जान रुचाउँछन्, कस्तो कस्तो ट्रिपहरू चाहिँ हजुरहरूले अलिकति बढी इज गर्नुहुन्छ
अब यस्तो नेपालको एउटा चाहिँ नि इनबाउन्ड टुरिज्मको लागि एउटा भइहाल्यो त्यो। तपाईँले आउटबाउन्डको टुरिज्मको कुरा चाहिँ नि नेपालीहरू विदेश घुम्नमा चाहिँ दुईवटा कुरा, एउटा चाहिँ ग्लोबल्ली अथवा चाहिँ नि भन्दा अथवा हाम्रो पहिला यो एसियनहरूको र नेपालमा पनि एउटा क्रय शक्ति पनि बढ्यो अथवा भन्ने कुरा पनि आयो। अर्को कुरा चाहिँ तपाईँको चाहिँ घुम्ने जाने एउटा चाहिँ नि एउटा साथी गएको छ म पनि जानुपर्ने हो, छिमेकी गएको छ हामी पनि जानु, एउटा कल्चरै डेभलप चाहिँ भइरहेको थियो। यसमा सबैभन्दा पहिलो गन्तव्य भने जुन फ्लाइटको चाहिँ कनेक्टिभिटी, जुन हामीले इनबाउन्डमा त्यो कनेक्टिभिटीको कुरा पनि जहिले पनि हामी गरिरहेको हुन्छौँ, किनभने कनेक्टिभिटी भयो भने त्यो धेरै मान्छे आउँछन्। इन्डिया आउनलाई सजिलो छ, नेपाल आउन गाह्रो, थाइल्यान्ड जान सजिलो, नेपाल आउन गाह्रो, जुन हामीले पहिलेदेखि भनिरहेछौँ। त्यस्तै गरी चाहिँ थाइल्यान्ड एउटा चाहिँ नि भिजा पनि सजिलो नेपालीहरूको लागि र फ्लाइट फेयर पनि तपाईँ कम्पेयर गर्नुहुन्छ भने मलेसिया जानु पऱ्यो, दुबई जानु पऱ्यो, इन्डोनेसिया बाली जानु पऱ्यो भने थाइल्यान्डको चाहिँ नि फ्लाइट फेयर पनि सस्तो र त्यहाँ चाहिँ पर्यटकको फेरि गन्तव्यको हिसाबले होइन।
नेपालीहरूको लागि? बीसै हजारमा दिइरा हुन्छन् कहिलेकाहीँ त।
अब तपाईँको चाहिँ नि अब हामी नेपालमा हामी त ल्यान्डलक्ड कन्ट्री सी छैन, अनि त्यो हिसाबले एउटा समुद्र देखौँ नि त भन्ने त अवश्य पनि चाहिँ नि त्यो भइ नै हाल्छ। ती हिसाबले पनि एउटा थाइल्यान्ड सायद मेरो विचारमा नम्बर 1 गन्तव्य हो बाहिर जाने थाइल्यान्ड होइन। अनि त्यसपछि चाहिँ नि मलेसिया, सिङ्गापुर, अनि त्यसपछि दुबई। अहिले रिसेन्टली त दुबई नै क्लोज नै भयो, नत्र दुबई पनि एउटा थियो। तर दुबईमा चाहिँ गएर आफ्नो चाहिँ भिजिट भनेर जाने, तर पछि चाहिँ त्यहीँ बस्ने एउटा पनि त्यो पनि हुन्थ्यो। तर घुमेर आउनलाई चाहिँ अनि पछिल्लो अवस्थामा चाहिँ युरोपमा चाहिँ नि अजरबैजान बाकुहरू पनि एकदमै चलेको अवस्था थियो त्यो चाहिँ। अनि अर्को भियतनाम चाहिँ जस्तो अरू देशको ट्रेनमा चाहिँ तपाईँको अहिले भियतनामले चाहिँ धेरै पिकअप गर्यो। हामी कहाँ चाहिँ कनेक्टिभिटी डाइरेक्ट फ्लाइट नभएको भएर त्यो चाहिँ। तर नम्बर 1मा मेरो बुझाइमा चाहिँ थाइल्यान्ड, त्यसपछि चाहिँ नि यो मलेसिया, सिङ्गापुरहरू तपाईँको फ्लाइट कनेक्सन्स। अब मलेसियामा पनि भिजा सजिलो, सिङ्गापुरमा अन एराइभल भिजा, थाइल्यान्डमा पनि सजिलो भिजाहरू होइन। अनि त्यहाँ चाहिँ नि धेरै अप्सन्सहरू, जस्तो हामी अब चाहिँ नि मलेसियामा पहिला कुआलालम्पुर गएर केएल टावर भन्थ्यौँ भने पछि अर्को डेस्टिनेसन लाङकावी आयो होइन। यतातिर चाहिँ नि मान्छेहरू चाहिँ नि थाइल्यान्ड चाहिँ नि 4 नाइट 5 डेज गर्दाखेरि मैले अलिकति एक्सप्लोर गरेर अब तपाईँको फुकेट जाने, क्राबी बिच जाने होइन, यो चाहिँ नि अनेक छ नि त यो। अनि त्यस कारणले गर्दा सम्भवतः यो चाहिँ नि यही दुई तिनवटा देशहरू नै बढी हो जस्तो लाग्छ मलाई।
यसमै जस्तो अर्को एउटा सोध्न मन लागेको कुरा ट्याक्कै प्रसङ्ग निस्किहाल्यो, तपाईँलाई अलि बढी आइडिया हुन्छ भनेर पनि, यो जति पनि प्याकेजेसहरू हामीले देख्छौँ जस्तो इन्स्टाग्राममा आइरहेको हुन्छ नि, त्यो प्राइसका हिसाबले कुनै चाहिँ अत्याधिक त्यो अफोर्ड नै गर्न नसक्ने, कुनै चाहिँ फेरि होइन यति पैसामा त हुँदैन कि क्या हो जस्तो लाग्ने, अनि रिलायबल मिन्स अथवा रिलायबल ट्राभल चाहिँ हामीले छान्ने उपायहरू के हो, अनि त्यस पछाडि कस्तो कस्तो कुरा बुझ्नु पर्यो आफू जानुभन्दा अगाडि, के के कुराहरूले चाहिँ त्यो ट्राभल एन्ड टुर्सको त्यो रिलायबिलिटी मापन गर्छ, अनि त्यो क्वालिटी ट्रिप चाहिँ के के कुरामा ध्यान दिनपर्छ, जाने मान्छेले बुझ्नु पर्ने कुराहरू।
हजुर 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 हजुर। अब यसमा चाहिँ यस्तो छ, बाहिर घुम्न जाने जुन हामीले चाहिँ नि तपाईँले जुन भन्नुभयो इन्स्टाग्राम अथवा फेसबुकहरूमा विभिन्न एडहरू आइरहेको हुन्छ होइन। एउटा चाहिँ फिसिङ एडहरू पनि आयो। फिसिङ एड मतलब कि तपाईँको चाहिँ नि थाइल्यान्ड टुर यति हजारमा भनेर भन्यो, फ्लाइट टिकट भन्यो, 3 स्टार होटल भन्यो। 3 स्टार होटेलमा पनि त हाम्रै नेपालमा $20 पनि त्यो 3 स्टार भन्ने होटल पाइहाल्छ हेर्नुहोस्। त्यसको अब चाहे त्यो राज्यमा 3 स्टार भनेर रजिस्टर भएको छ कि भएको छैन, गुगलमा 3 स्टार, booking.com विभिन्न होटलका साइटहरूमा 3 स्टार, मान्छेले त गुगलमा चेक गर्ने भयो, 3 स्टार देखाइदिने भयो। $20 पनि 3 स्टार पाइने, तर $50 पनि 3 स्टारमा पाइने। एउटा होटेल कस्तो दिएको छ भन्ने कुरा भयो नम्बर 1मा।
यो नर्मल्ली चाहिँ कति परिरहेको हुन्छ?
जस्तो हाम्रो नेपालमा त एराउन्ड 30-40 डलरमा राम्रो डिसेन्ट 3 स्टार होटल पाउँछ।
जस्तो हामी थाइल्यान्ड गयौँ अरे, ल मानिलिउँ, अब त्यो रेन्ज कसरी चेक गर्ने?
थाइल्यान्ड चाहिँ इन कम्पेरिजन चाहिँ तपाईँको राम्रो डिसेन्ट होटेल, अब लोकेसनले नै फरक पर्छ, 4000 5000 नेपाली रुपियाँमा चाहिँ राम्रो होटेल पाउँछ, किनभने त्यहाँ चाहिँ 3 स्टार पाउँछ।
3 स्टार होटल
किनभने हाम्रो नेपालमा चाहिँ 25-30 रुमको पनि एउटा होटेल हुने भन्ने हुन्छ भने थाइल्यान्डतिर चाहिँ अलिक धेरै रुमहरू भएको, धेरै रुम भएपछि त बुफे ब्रेकफास्ट हुने भयो, अलिकति ब्रेकफास्ट अलिक राम्रो हुने भयो होइन, अनि विभिन्न भेराइटिजहरू हुने भयो। त्यस कारणले गर्दा 4-5 हजारमा थाइल्यान्डमा चाहिँ राम्रो रुम पाउँछ नेपाली 4-5 हजारमा ब्रेकफास्ट सहित।
यो हामीले यसरी बुझ्दाखेरि चाहिँ कहाँ कुन रुम त्यो गुगलमा देखाएको भन्दा पनि।
हामीले तपाईँले अब मैले त्यस तपाईँको प्रश्नमा आउँदाखेरिमा एउटा कुरा चाहिँ भयो, अर्को कुरा इन्क्लुसन। अब इन्क्लुसनमा नर्मल डिनर हो कि क्रुज डिनर हो कि, अब तपाईँ चाहिँ नि काठमाडौँ के अरे सरी ब्याङ्कक र फुकेट छ भने ब्याङ्कक फुकेट जाँदाखेरिमा कहाँ फुकेटमा एक्टिभिटिजहरू के के इन्क्लुडिङ छ भन्ने कुरा भयो होइन। अब अर्को कुरा चाहिँ होटेल भयो अनि ट्रान्सपोर्टेसन्स होइन, यसमा के के इन्क्लुडिङ गरेको छ मतलब म मात्र एकदम महत्त्वपूर्ण कुरा हो। जस्तो टुर यतिबाट स्टार्ट भनेर भन्यो, होटेल दियो, साइट सिइङै दिएन भने त साइट सिइङको पैसा अलग्गै लाग्ने भयो। तपाईँको साइट सिइङ दियो तर इन्ट्री टिकट दिएन, इन्ट्री टिकट फेरि अलग्गै लाग्ने भयो। कसैले चाहिँ सबै कुरो इन्क्लुडिङ गरेर दिएको छ भने कसैले चाहिँ मार्केटिङको लागि 4 रात hotel pickup airport pickup drop दियो, होटेल चेक इन चेकआउट दियो, मतलब ब्रेकफास्ट भइहाल्यो, ब्रेकफास्ट पनि इन्क्लुडिङ छ, होटेलमा साइट सिइङ छैन। अब साइट सिइङ चाहिँ आधा दिनको छ कि पुरा दिनको छ, त्यो बारेमा आफूले बुक गर्नुभन्दा पहिला चाहिँ अहिले त धेरै सजिलो छ, आफूले सर अनलाइनमा हेऱ्यो भने पनि थाहा भइहाल्छ के के इन्क्लुडिङ छ, कुन कुन होटेल हो, साइट सिइङमा कहाँ कहाँ जाने, त्यहाँभित्र इन्ट्री टिकट इन्क्लुडिङ छ कि छैन, यी कुराहरू 4-5 वटा कुराहरू हेरेर गरियो भने अनि तपाईँको त्यो हुन्छ। अब फ्लाइटकै कुरा गर्दामा पनि तपाईँको थाई एयरको र बटिक एयरको डिफ्रेन्ट चार्जेस छ, इकोनोमिक फेयर हुन्छ, तपाईँ के अरे इकोनोमिक एयरलाइन्स र अलिकति राम्रो एयरलाइन्स भन्ने हुन्छ। यी 4-5 वटा कुराहरूले हुने हो। सबैजना खराब भन्नु भने तपाईँको चाहिँ नि त्यसलाई घुमाएर अलिकति सस्तोमा निकालेको, उनीहरूको टार्गेट अडियन्स अलिक सस्तो हुनसक्छ। अर्कोको चाहिँ टार्गेट अडियन्स, टार्गेट ट्राभलर, target चाहिँ तपाईँको अलिकति राम्रो क्वालिटी प्रडक्ट मात्रै बेचौँ भन्ने खालको एजेन्सी हुन्छ, उसको क्लाइन्ट बेस त्यस्तो हुनसक्छ। त्यस कारणले चाहिँ नि आफ्नो तरिकाले यो बनाएको जस्तो लाग्छ होइन। अर्को तेस्रो कुरा चाहिँ ट्राभल एजेन्सिज तपाईँ त पक्कै पनि बाहिर जाँदाखेरिमा तपाईँ भिजिट पनि गरिहाल्नुहुन्छ, अनि उनीहरू प्रोपरली दर्ता भएका छ कि छैनन् होइन भन्ने कुरा एउटा चाहिँ महत्त्वपूर्ण कुराहरू, किनभने त्यो अलिकति जानेर गर्दाखेरिमा चाहिँ ठिक हुन्छ। जुन नयाँ ट्राभल एजेन्सीहरू आइरहेछन् भने त्यो गर्दाखेरिमा हुन्छ। सस्तो महँगो त तपाईँको सर्भिसको मापनले गर्दाखेरिमा हुने हो।
अनि जस्तो अर्को एउटा प्रश्न, हामीले यस्तै गरी एक हप्ता अगाडि जस्तो ट्रेकिङका सम्बन्धमा कुरा गरेका थियौँ, अनि त्यहाँनिर एउटा महत्त्वपूर्ण प्रश्न के उब्जियो भने गाइड चाहिने कि नचाहिने त, र गाइड हुँदा र नहुँदा के फरक हुन्छ, त्यस्तो कुनै इक्जाम्पल कथाहरू छ कि?
हजुर,
किनभने गाइड नहुँदाखेरि कति अप्ठ्यारो पर्न सक्छ अथवा गाइड भयो भने के, र गाइड नलिकन जान चाहनेहरूका लागि कति सहज कति गाह्रो, यसमा पनि थोरै कुरा गरौँ न।
विदेश जाँदाखेरिमा, विदेशमा यस्तो छ, तपाईँ हामी यहाँ नेपालमा ट्रेकिङमा त तपाईँको एकदमै लेस एभाइलेबिलिटीहरू हुन्छ।
विदेश जाँदाखेरि
हेर्नुहोस् माथि यहाँबाट चाहिँ नि एजेन्टको तपाईँ अथवा तपाईँले प्याकेज बुक गर्दा अथवा सिधै फ्लाइट गरेर होटल सिधै गर्दाखेरिमा भन्नुभयो भने दुईवटा कुरा हुन्छ।
एजेन्ट लिएर जाँदा वा नजाँदा भनौँ न। हो हो हो
जस्तो यसमा चाहिँ तपाईँले कम्पेयर गर्नु भने तपाईँलाई प्याकेज सस्तो पर्छ, किनभने हाम्रो यहाँ नेपाली कुनै चाहिँ ट्राभल एजेन्सीले त्यहाँको लोकल ट्राभल एजेन्सीसँग त कन्ट्याक्ट गरेको हुन्छ, त एउटा डिएमसीसँग कन्ट्याक्ट गरेको हुन्छ।
हो,
जसरी हामीलाई बाहिरको ट्राभल एजेन्सीले हामीलाई पठाउँछन्, हामीलाई होटेल चाहिने बाहिर चाहिने अनलाइनमा $50 छ भने हामीले 30मा पायो, 35मा पायो होला, 40मा पायो होला होटेल हेरिकन। किनभने मैले कुनै होटलसँग धेरै राम्रोसँग रेगुलर रूपमा बिजनेस गरिरहेको छु भने उसले त चाहिने मलाई राम्रो रेट दिने भयो। त्यस्तै गरी हामीले प्याकेज बुक गर्दाखेरिमा तपाईँको चाहिने त्यहाँको लोकल डिएमसीले त रेगुलर काम गरिरहेको हुन्छ, नेपाली लिएर जाला, इन्डियन लिएर जाला, युरोपियन लिएर जाला, उसले त काम गरिरहेको हुन्छ, उसको भेहिकलले पनि काम पाइरहेको हुन्छ। तपाईँको चाहिँ नि होटलहरूमा धेरै अकुपेन्सी दिइरहेपछि उनीहरूले चाहिँ नि रेट सस्तो दिन्छ। त्यस कारणले गर्दाखेरिमा प्याकेज लिएर जाँदाखेरिमा तपाईँले कम्पेयर गर्नुहुन्छ भने दुईवटा फाइदा। एउटा कुरा चाहिँ तपाईँलाई पैसा पनि सस्तो पर्ने भयो, अलिकति केयरफुल गर्नुभयो भने के के इन्क्लुडिङ छ भन्ने कुरो पहिल्यै थाहा पाउनुभयो भने 40,000मा आइरहेछ भनेर एक्साइटेड भएर 40,000 मात्रै भयो भने 40,000मा प्याकेज कुनै आइरहेछ भने त त्यसमा त इन्क्लुसन अवश्य पनि कम छ।
धेरै
तपाईँको अर्को 15, 20, 30 हजार त एक्स्ट्रा लाग्ने भइहाल्यो, फेरि त्यहाँ खानु पऱ्यो, घुम्नु पऱ्यो, यताउता गर्नु पऱ्यो, रमाइलो यता हुन्छ नि, त्यो लाग्ने भयो। अनि तर त्यो इन्क्लुडिङ गर्दै गर्दाखेरिमा पनि प्याकेजमा जाँदाखेरिमा चाहिँ तपाईँलाई चाहिँ एउटा चाहिँ स्ट्रेस पनि नहुने, अनि तपाईँको चाहिँ नि अलिकति सस्तो पर्ने भन्ने कुराहरू हुन्छ। जस्तो हाम्रै नेपालको ट्रेकिङको कुरा चाहिँ सेफ्टी कन्सर्न भयो बाटोमा जाँदाखेरिमा, किनभने त्यहाँ अब ट्रेकिङमा अब रिमोट एरियामा बाटो हराइन सक्छ, त्यहाँ त अब अलिकति चाहिँ त्यो डेली कुरा होइन, थ्रेटहरू हुन्छ।
अथवा विभिन्न खालको थ्रेटहरू हुन्छ।
अब हामी थाइल्यान्ड गयौँ, दुबई गयौँ भने त त्यहाँ त चाहिँ नि सबै कुरो इजिली हुन्छ, गुगलमै चाहिँ त्यो हुन्छ, तर पैसा चाहिँ अलिकति कम सस्तो प्याकेजमा नै हुने देखिन्छ।
थ्रेट हुँदैन तर पैसा चाहिँ कसरी खर्च हुने र भन्ने अर्को कुरा चाहिँ जस्तो गाइडहरूको एभाइलेबिलिटी पनि होला, त्यहाँनिर उनीहरूलाई सबै थरी थाहा हुने र थाहा नै नभएको मान्छेलाई के घुम्ने भन्ने हुन्छ होला नि त।
नर्मल्ली एक्ज्याक्टली त्यो अल्मलिन्छ नि त, अल्मलिन्छ त्यहाँ जाँदाखेरिमा। अब यो हामी चाहिँ नि यो मैले अघि लिएका देशहरू जाँदाखेरिमा त मान्छेहरू सानो रूपमा 4-5 जना 5-7 जना फ्यामिली जाँदाखेरिमा, साथीभाइ जाँदाखेरिमा चाहिँ गाइडको जरुरत पनि हुँदैन होइन। अब भोलुममा जसरी हामीले माइस टुर जस्तो तपाईँको चाहिँ कुनै एउटा कम्पनीले 30 जना 40 जना लिएर गएको सँगै गएर गएको छ भने त्यति बेला चाहिँ गाइड राखेको हुन्छ, किनभने ठुलो ग्रुपलाई त ह्यान्डल पनि गर्नु पर्यो, त्यो म्यानेजमेन्ट पनि गर्नु पर्यो होइन, टाइमिङदेखि लिएर सबै कुराहरू, नत्र अल्मलिन्छ, सबैजनाले सबै राम्रोसित आइटनरी पढेको पनि हुँदैन, त्यो खालको हुन्छ।
त्यो हिसाबको म्यानेजमेन्ट स्किल्स पनि चाहियो।
तर फ्यामिली भ्याकेसनमा चाहिँ नि 4-5 जना 5-6 जना जाँदाखेरिमा त ड्राइभरले नै सबै ठाउँ ठाउँमा लिएर जाने, अनि जाने घुम्ने फर्केर आउने, फेरि ड्राइभर पार्किङमा हुने, त्यहाँबाट फेरि जाने, त्यो खालको गर्दाखेरिमा प्याकेजमा पनि गाइडको जरुरत हुँदैन घुम्नलाई। जस्तो हाम्रो काठमाडौँको बारेमा घुम्दाखेरिमा जस्तो विदेशीहरूले चाहिँ हेरिटेज र कल्चर रूपमा अलिकति एकदमै डिफ्रेन्ट भएको कारणले गाइड लिन्छन् भने हाम्रो यो छिमेकी मूलहरूले अथवा इन्डियनहरू आयो भने गाइड नलिने कारण के भन्दा त पशुपतिमा गएर उनीहरूले चाहिँ कसरी ढोग्ने थाहा छ त, कसरी दर्शन गर्ने भन्ने कुरो थाहा भइहाल्यो। अब एउटा कुरा मन्दिर गइसकेपछि हामी गरिन्छ नि त। अब तर विदेशीलाई युरोपियन अथवा अरू आयो भने त उनीहरूले पशुपतिको हिस्ट्री इतिहास सबै कुरो थाहा सुन्न चाहे, उनीहरूले गाइड लिने भए भने सानो सानो ग्रुपमा यो छिमेकी मुलुकले गाइड नलिने कारण चाहिँ कल्चर एउटै भयो कि। अब थाइल्यान्डमै गएर चाहिँ जाँदाखेरिमा पनि थाइल्यान्डको बारेमा अब यो मन्दिरहरू घुम्नलाई, सपिङ गर्नलाई, यताउता गर्नको लागि सानो फ्यामिलीको लागि तपाईँको चाहिँ नि गाइड पनि नचाहिने भन्ने हुन्छ भने ठुलो ग्रुप भयो भने त फेरि चाहियो, फेरि मिटिङ पोइन्ट कहाँ जाने के गर्ने प्रोपरली गर्नको लागि, त्यही भएर चाहिँ नि त्यो भयो। तर नेपालको केसमा चाहिँ तपाईँले भने जस्तै दुईजना पनि गाइड चाहियो, ट्रेकिङ गाइड चाहियो, किनभने त्यहाँ त सुरक्षाको कुरा भयो। त्यो छ।
जस्तो हामीले अब यही प्याकेजेसहरूकै कुरा गर्दा यो अझै अझै इन्ट्रेस्टिङ भएर अझै अर्को क्वेसन पनि राख्न खोजेको, जस्तो नेपालीहरू विदेश घुम्न जाँदाखेरि तपाईँहरूले जुन ब्रान्ड टु ब्रान्ड डिल गर्नुहुन्छ, जस्तो तपाईँहरू यतापट्टि एउटा एजेन्ट हुनुभयो, उनीहरू उतापट्टि अर्को एजेन्ट भए, र तपाईँहरू बिचमा डिल हुँदाखेरि चाहिँ जस्तो कतिपय टाइममा चाहिँ यहाँबाट एउटा प्रमिस हुन्छ अनि उता गएर चाहिँ त्यो खालको फुलफिलमेन्टहरू हुँदैन भन्ने खालको कम्प्लेनहरू पनि दुई चारवटा चाहिँ मैले सुनेको छु। अब यसमा चाहिँ हजुरहरूले एज अ एसोसिएसन यस्तो कुराहरू कतिको मोनिटर गर्नुहुन्छ, कतिको कम्प्लेनहरू फाइल हुन्छ, अनि यसमा चाहिँ मोनिटरिङ नै कसरी हुन्छ? किनभने योसँग रिलेटेड त हजुरले इभेन्टहरू पनि गरिरहनु भएको हुन्छ, त्यही भएर मोनिटरिङकै कुरामा जाउँ।
हजुर, अब यस्तो हुन्छ, तपाईँको विभिन्न देशहरूमा तपाईँले भने जस्तै फेयर एक्जिबिसनहरू हुन्छ, त्यहाँ गएर पार्टनर्सहरू चुज गर्ने अथवा चाहिँ नि धेरै, किन हाम्रो सर्भिस सेक्टर भएको कारणले इन पर्सन भेट्दाखेरिमा कन्फिडेन्ट डेभलप भन्ने हुन्छ। र अर्को कुरा चाहिँ मैले यदि कोही मान्छे पठाइरहेको छु भने यदि म बिगिनर होइन भने, बिगिनर इन अ सेन्स कि अथवा कम्पनी अथवा पहिला त्यो बारेमा जानकारी छैन भने चाहिँ अप्ठ्यारो पर्ने भयो। होइन भने चाहिँ अब सर्भिस जे सर्भिस भनेको त्यही सर्भिस प्रोभाइड गर्नुको लागि चाहिँ नि कहिलेकाहीँ कस्तो अवस्था पर्छ भने गाडी त त्यही नै छ तर गाडी फोहोर छ भित्र, होइन? होटेलको हेर्दाखेरिमा फोटो खिच्दाखेरिमा सबै पोलिस गरेर राम्रो फोटो खिचेको हुन्छ, तर रियलमा त तपाईँको फोटो र तपाईँको चाहिँ रियलमा अलिकति परिवर्तन चेन्जेस त हुन्छ हेर्नुहोस्, त्यो एकदमै चाहिँ त्यो 100% हो। हामी हाम्रै फोटो हाल्यौँ भने पनि तपाईँको चाहिँ त्यो फोटो र अलिकति पोलिस गरेरै हाल्छौँ, कुनै पनि साइटमा अपलोड गर्दा फोटो गर्दाखेरिमा पोलिस गरेरै हाले हुन्छ, कुन एङ्गलमा खिच्दा राम्रो आउँछ त्यही अनुसार हालौँ, ठुलो देखिन्छ, स्पेसियस देखिन्छ, राम्रो देखिन्छ भनेर नै हाले हुन्छ मान्छेले। त्यो हामीले पनि गर्ने त्यही हो, त्यहाँ पनि त्यही हो। मुख्यतः तपाईँको अलिकति एक्सपर्टिजसँग चाहिँ नि कुरा गरेर प्याकेज लिँदाखेरि पनि अलिकति केयरफुल गऱ्यो भने त्यो राम्रो हुन्छ। अर्को कुरा चाहिँ जुन तपाईँले भन्नुभयो, अब एज एसोसिएसनले हामी मोनिटर गर्ने अथोराइज बडी त भएनौँ,
तर कम्तीमा एसोसिएसनबाट चाहिँ
तर हामीलाई चाहिँ कहिलेकाहीँ अथवा धेरै नै समयमा हामीलाई त्यही अब थोरै मात्रामा आउँछ, तपाईँको अलिकति चाहिँ समस्या परेको भनेर नाटामा गुनासोहरू आउँदाखेरिमा हामीले चाहिँ नि हाम्रा मेम्बर्सहरूलाई सोधेर के भएको अलिकति चाहिँ नि तपाईँको ट्राभलर जुन घुम्न जानुहुन्छ र चाहिँ नि हाम्रो चाहिँ नि मेम्बर चाहिँ नि कम्पनीलाई पनि अलिकति सहजीकरण गरिदिने वातावरण चाहिँ गरे हुन्छ। अब कतिपय अवस्थामा जहिले पनि कम्पनी मात्रै तपाईँको चाहिँ नि फल्ट भन्ने नै हुँदैन। कहिले कहिले क्लाइन्टले चाहिँ एउटा कुरा how much I paid and what I will get भन्ने कुरा चाहिँ त्यो अलिकति चाहिँ नि नसम्झिँदाखेरिमा पनि समस्या पर्छ। तपाईँले भन्नुभयो प्याकेज चाहिँ एकदमै सस्तो भनेर लिएको छ, अर्को 60,000मा पनि आएको छ, 40,000मा पनि आएको छ, तपाईँ 40मा जानुहुन्छ 60को सर्भिस त पाउँदैन, किनभने त हाम्रो सर्भिस नै हो होइन। 10 वर्ष पुरानो गाडी दिने कि अहिले नयाँ गाडी दिने, सर्भिस त अवश्य पनि फरक हुन्छ। भने जस्तै त्यो धेरै सस्तो गर्दाखेरि पनि अलिकति कम्प्रोमाइज गर्नुपर्ने नै हुन्छ। तर जे बोलेको त्यो कुरा चाहिँ दिने नै चाहिँ हाम्रो साथीहरू चाहिँ नि जे भनेको त्यही दिने, अनि पहिले चाहिँ नि क्लियरली रूपमा भन्ने, किनभने अहिले त यो अनलाइनको चाहिँ नि अथवा सोसियल मिडियाको भयो, भोलि रिभ्युजहरूको कुरा आउँछ, त्यसले गर्दाखेरिमा चाहिँ नि त्यो हो। अब हामीले चाहिँ सहजीकरणभन्दा बाहेक अब हामी कारवाही नै गर्न सक्दैनौँ होइन।
अब थोरै प्रमोसनकै लागि पनि तपाईँले चाहिँ के के सर्भिस दिँदै हुनुहुन्छ त्यो सुनौ, अनि तपाईँलाई कन्ट्याक्ट गर्न पर्यो भने हामी डिस्क्रिप्सनमा राखिदिन्छौँ, अनि त्यति गरेर सक्छौँ।
हजुर, अब हामी चाहिँ मूलत नेपालको इनबाउन्ड जुन गर्छौँ त्यो विदेशीलाई, त्यसपछि हामी अर्को चाहिँ नि बाहिरतिर कैलाश यात्रा चाहिँ हामी चाहिँ कैलाश गर्छौँ, त्यो नेपाली कैलाश मानसरोवर यात्रा नेपालीलाई पनि र विदेशीलाई पनि र इन्डियनहरूलाई पनि कि नेपालको माध्यमबाट पठाउने कारणले गर्दाखेरिमा कैलाश यात्रा गर्छौँ। अनि त्यसपछि चाहिँ नि विदेशी जुन विदेशमा जान्छौँ लिएर जान्छौँ नि हामीले आउटबाउन्ड टुर्स पनि गर्छौँ। अब त्यसमा विभिन्न अफरहरू हुन्छ। अब हामीले चाहिँ टेलरमेड प्याकेज बढी गर्छौँ, जुन तपाईँले भन्नुभयो नि यतिमा यो गर्ने चाहिँ नि यतिमा यो प्याकेज दिन्छु भन्दा नि टेलरमेड, तपाईँको टेलरमेड भनेको चाहिँ तपाईँलाई चाहिएको इन्ट्रेस्टको आधारमा, तपाईँको समयको आधारमा, तपाईँको इन्ट्रेस्टको आधारमा।
त्यो भनेको चाहिँ के के हो?
किनभने जस्तो अब कोही मान्छे काठमाडौँ, तपाईँलाई बुझ्नको लागि काठमाडौँ पोखरा 4 दिन घुमेर आउँछु भने टुरिस्ट बसमा पनि जान मिल्यो, प्राइभेट गाडीमा पनि जान मिल्यो, फ्लाइटमा पनि जान मिल्यो, प्राइस त भेरिज हुन्छ होइन। ती कुराहरू अप्सन गरेर, किनभने अहिलेको दिनमा चाहिँ मान्छे घुम्न हामीसित अफरहरू त अवश्य भइ नै हाल्छन् होइन। अनि घुम्न जाँदै गर्दाखेरिमा चाहिँ नि यो अप्सन तपाईँहरूलाई छ, तपाईँहरूले के लिनुहुन्छ, थ्री स्टारमा पनि दुई तिनवटा भेरिएसन छ, यसमा बस्नु भने यति आयो, अर्कोमा यति आयो, तर हामी चाहिँ तपाईँलाई यो रिकमेन्ड गर्छौँ भन्ने खालको चाहिँ रिकमेन्ड गरेर हामीले गर्ने गरेका छौँ।
हस्, यहाँलाई समय र संवादका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद सर।